Hello viewers, welcome back. प्रदेश लोकसेवा आयोग मधेश प्रदेश वन रक्षक पदको द्वितीय चरण लिखित परीक्षाको नमुना सेट 0 आज हामी हेर्नेछौँ र यसको समय 50 मिनट हुन्छ भने 60वटा प्रश्न हुन्छ र प्रत्येक प्रश्न 0.5 मार्क्सको हुन्छ। र परीक्षामा तपाईहरू के अनिवार्य लेख्नुहोला, के छुटाएको कारणले धेरैको इक्जाम बिग्रिने गर्छ हैन, इक्जाम रिजल्ट नै आउँदैन। र धेरै कुरा नगरौँ, प्रश्नतिर लागौँ हैन। मोबाइलहरू प्रयोग गर्न पाइने छैन इक्जाममा। प्रश्न नम्बर 1 मा रहेको छ, घडियाल गोहीको मुख्य आहार के हो? अप्सन ए मा रहेको छ ताजा माछा, अप्सन बी जिउँदो जरायो, अप्सन बी बासी मासु र अप्सन डी कुनै पनि माथिको कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए ताजा माछा। प्रश्न नम्बर 2 मा रहेको छ, सालक कस्तो प्रकारको वन्यजन्तु हो? सही उत्तर रहेको छ अप्सन डी उफ्री उफ्री हिँड्ने। र प्रश्न नम्बर 3 मा रहेको छ, प्रदेश लोकसेवा आयोग नियमावली 2078 कहिले प्रकाशन गरियो? सही उत्तर रहेको छ अप्सन ए 2078 2/14 गते। यो मधेश प्रदेश लोकसेवा आयोगको हो हैन। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले प्रकाशन भएको हो? सही उत्तर रहेको छ अप्सन सी 2029 11/28। र प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी 2050 2 महिना 27 गते। र त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 नेपालको राजपत्रमा कहिले प्रकाशित भयो? यसको सही उत्तर रहेको छ अप्सन ए 2030 11/28। र च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला, अझै पनि कन्टेन्टहरू आउनेछ च्याप्टर वाइज। अहिले फिजिकल हुन बाँकी छ र फिजिकलको पनि तयारी गर्नुहोला मधेश प्रदेशको। र प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 लाई कति पटक संशोधन गरिएको छ? सही उत्तर रहेको छ अप्सन ए 5 पटक। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल राज्यभर कतिवटा डिभिजन वन कार्यालय छन्? सही उत्तर रहेको छ अप्सन ए 70वटा। र प्रश्न नम्बर 9 मा रहेको छ, बाघको बच्चालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी डमरू। र प्रश्न नम्बर 10 मा रहेको छ, सामुदायिक वनमा गर्ने कार्यहरू के के हुन्? हैन, यस्तो गर्ने नगर्ने हैन, नगर्ने एकैछिन। सामुदायिक वनमा नगर्ने कार्यहरू के के हुन्? बिना इजाजत घर टहरा बनाउन, जग्गा धितो बन्दकी राख्न, र अप्सन सी ढुङ्गा माटो बालुवा सङ्कलन गर्न, अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै, कुनै पनि गर्नु हुँदैन। प्रश्न नम्बर 11 मा रहेको छ, सबैभन्दा कम वन क्षेत्रफल भएको प्रदेश तलक मध्ये कुन हो? सही उत्तर रहेको छ अप्सन सी मधेश प्रदेश। र प्रश्न नम्बर 12 मा रहेको छ, तलक मध्ये कुल क्षेत्रफलको कति प्रतिशत वन मधेश प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 24.78%। र प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय वन नीति पछि कुन वन नीति खारेज गरिएको छ? सही उत्तर रहेको छ अप्सन बी वन नीति 2071। प्रश्न नम्बर 14 मा रहेको छ वन ऐन 2076 मा जम्मा कति परिच्छेद रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 17 परिच्छेद। प्रश्न नम्बर 15 मा रहेको छ वन ऐन 2076 प्रमाणीकरण मिति तलको मध्ये कुन हो? सही उत्तर रहेको छ अप्सन ए 2076 6/27। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ काठ वा खडा रहेका रुखमा लगाइने छाप, चिन्ह वा निशानलाई के भनिन्छ? सही उत्तर रहेको छ अप्सन बी टाँचा। र प्रश्न नम्बर 17 मा रहेको छ वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग र सो वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तुलाई के जनाउँछ? सही उत्तर रहेको छ अप्सन ए आँखे टोपहार। र प्रश्न नम्बर 28 मा रहेको छ वन ऐन 2076 अनुसार स्थानीयता भन्नालाई केलाई जनाउँछ? अप्सन ए प्रदेश, अप्सन बी सदरमुकाम, हैन, अप्सन डी वाडा। हैन, यो सदरमुकाम सुदुमुकाम भएछ हैन। र यसको सही उत्तर रहेको छ अप्सन डी गाउँपालिका वा नगरपालिका। र प्रश्न नम्बर 19 मा रहेको छ प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गालाई हुर्काएको वा संरक्षण गरिएको वनलाई के सम्झनुपर्छ? लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई के सम्झनुपर्छ? सही उत्तर रहेको छ अप्सन ए निजी वन। र प्रश्न नम्बर 20 मा रहेको छ मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालय कार्यालय कहाँ रहेको छ? सही उत्तर रहेको छ अप्सन ए जनकपुर धनुषा। र प्रश्न नम्बर 21 मा रहेको छ मधेस प्रदेशको कतिवटा जिल्लाहरूमा डिभिजन वन कार्यालय रहेको छ? सही उत्तर रहेको छ 8वटै जिल्लामा डिभिजन वन कार्यालय रहेको छ। र प्रश्न नम्बर 22 मा रहेको छ मधेस प्रदेशमा वन रक्षक पदको दरबन्दी कतिवटा रहेको छ? सही उत्तर रहेको छ अप्सन ए 322। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ मधेस प्रदेशमा सशस्त्र वन रक्षकको दरबन्दी कति रहेको छ? सही उत्तर रहेको छ अप्सन ए 128। र प्रश्न नम्बर 24 मा रहेको छ राष्ट्रिय वन भन्नाले कस्तो वनलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ अप्सन ए निजी वन बाहेक नेपालभित्रको वन सिमाना लगाएको वा नलगाएको वन। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ वन व्यवस्थापनमा माउरुख भन्नाले के बुझिन्छ? होइन, यो मिस्टेक भयो। वन व्यवस्थापन माउरुख भन्नाले के बुझिन्छ? बिउ दिन सक्ने रुख, बुढो रुख वा पूर्ण जागरण गराउनका लागि छनौट गरिएको रुख। यसको सही उत्तर रहेको छ अप्सन सी पुनरुत्पादन गराउनका लागि छनौट गरिएको रुख। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ सबैभन्दा बढी निम बोट पाउने ठाउँ तलको मध्ये कुन हो? हैन, सबैभन्दा बढी तराई प्रदेशमा पाइन्छ। र त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छन्? सही उत्तर रहेको छ अप्सन बी बाघका लागि। र प्रश्न नम्बर 28 मा रहेको छ, पर्सा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 28 होइन 29, पर्सा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी 2074 2/19 गते। र 28 मिसिङ छ, सरी। र प्रश्न नम्बर 30 मा रहेको छ, पर्सा राष्ट्रिय निकुञ्जमा मुख्यतः कुन कुन जनावरहरू हुन्छ? अप्सन ए हात्ती, अप्सन बी बाघ र अप्सन सी चितुवा, जरायो र घोडगधा। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र प्रश्न नम्बर 31 मा रहेको छ, नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ अप्सन ए से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। र प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा मात्र पाइने पंक्षी कुन हो? सही उत्तर रहेको छ अप्सन सी काँडे भ्याकुर। प्रश्न नम्बर 33 मा रहेको छ, गुर्जोको वैज्ञानिक नाम के हो? सही उत्तर रहेको छ अप्सन ए टेनोस्पोरा हैन, टिनोस्पोरा सेन्सिस हैन लेबर। र प्रश्न नम्बर 34 मा रहेको छ, वन क्षेत्रमा गस्ती गर्ने निम्न मध्ये को हो? यसको सही उत्तर रहेको छ अप्सन डी वनरक्षक। र प्रश्न नम्बर 35 मा रहेको छ, जडीबुटीको महत्त्व निम्नमध्ये कुन हो? वातावरणीय महत्त्व, आर्थिक महत्त्व र सामाजिक महत्त्व। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, वन क्षेत्रको गस्ती गर्नुको मुख्य कारण के हो? अप्सन ए वन क्षेत्रको सुरक्षा गर्नु, अप्सन बी वन क्षेत्रको गतिविधिहरू अनुसन्धान गर्न र अप्सन सी वन क्षेत्रको सुपरिवेक्षण गर्न। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र प्रश्न नम्बर 37 मा रहेको छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ? सही उत्तर रहेको छ अप्सन बी 2.6%। प्रश्न नम्बर 38 मा रहेको छ, वन मन्त्रालयको स्थापना कहिले भएको हो? सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2008। र त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, हिरासतमा परेको कसुरदारसँग कस्तो व्यवहार गर्नुपर्छ? अप्सन ए थोरै थोरै खाना दिई भोकै राख्नुपर्छ, अप्सन डी सुत्न नदिई राख्नुपर्छ, अप्सन सी पानी धेरै खुवाउनुपर्छ र अप्सन डी प्रचलित कानुन अनुसार शिष्ट व्यवहार गर्नुपर्छ। सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 40 मा रहेको छ, थुनुवाको सम्बन्धमा सही कुन ठिक छ? थुनुवाको सम्बन्धमा सही कुन हैन, सही हैन कुन ठिक छ सम्बन्धमा कुन ठिक छ? प्रमाणित नभएसम्म दोषी नमानिने, स्वास्थ्य परीक्षण गर्ने, मानवोचित हैन व्यवहार गर्ने र माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र प्रश्न नम्बर 41 मा भोजपत्रको वैज्ञानिक नाम के हो? यसको सही उत्तर रहेको छ अप्सन ए बेटौल युटिलिस। र प्रश्न नम्बर 42 मा रहेको छ, गोलिया तथा दाउराको लागि घाटगड्डी स्थान तोक्ने काम कसले गर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन सी जिल्ला वन अधिकृतले। प्रश्न नम्बर 43, चरीचरण दस्तुर अन्तर्गत निम्नमध्ये कुन जनावरलाई दस्तुर नलाग्ने व्यवस्था छ? सही उत्तर रहेको छ अप्सन डी गाई। र रुखको छपान गर्दा कति ठाउँमा ब्लेज लगाउनु पर्छ? सही उत्तर रहेको छ अप्सन बी 2 ठाउँमा। र प्रश्न नम्बर 45 मा रहेको छ, वन पैदावार ओसार पसारको लागि आवश्यक कुरा कुन हो? सही उत्तर रहेको छ अप्सन ए अधिकार प्राप्त।
अधिकार प्राप्त अधिकारीबाट इजाजत पत्र लिने। र प्रश्न नम्बर 46मा रहेको छ, छपान गर्नुपर्ने रुखमा कति इन्चको बलेज लगाउनु पर्छ? यसको सही उत्तर रहेको छ अप्सन ए 6 इन्टु 6 इन्चको हैन, 6 इन्टु 6 इन्च। र प्रश्न नम्बर 47मा रहेको छ, सामान्यतः हाल प्रचलनमा रहेको टाँचा कति प्रकारका छन्? यसको सही उत्तर रहेको छ अप्सन ए 4 प्रकारको। र त्यस्तै गरी प्रश्न नम्बर 48मा रहेको छ, सरी कन्ट्रोल जेड सरी, यसको सही उत्तर रहेको छ अप्सन बी 6 प्रकारको। र त्यस्तै गरी प्रश्न नम्बर 49मा रहेको छ, सरी 48मा ओखरको बिउ होइन, ओखरको बिउ कुन महिनामा सङ्कलन गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए कार्तिक। र प्रश्न नम्बर 49मा रहेको छ, माउ रुख भन्नाले कस्तो रुखलाई जनाउँछ? हैन, बिउ दिन सक्ने रुख अप्सन बीमा रहेको छ, फेदमा आफू जस्तै रुखका बिरुवाहरू उमार्न सक्ने रुख र धेरै समय बाँच्न सक्ने रुख। यसको सही उत्तर रहेको छ अप्सन डी क र ख दुवै। त्यस्तै गरी प्रश्न नम्बर 50मा रहेको छ, बडहरको बिउ सङ्कलन गर्ने उपयुक्त समय कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी साउन। त्यस्तै गरी प्रश्न नम्बर 51मा रहेको छ, सिसोको बिउ कुन महिनामा सङ्कलन गरिन्छ? सही उत्तर रहेको छ अप्सन ए मङ्सिर। र त्यस्तै गरी प्रश्न नम्बर 52मा रहेको छ, वन डढेलो भन्नाले केलाई बुझाउँदछ? सही उत्तर रहेको छ अप्सन सी वन जङ्गलमा लगाइने आगो। र प्रश्न नम्बर 53मा रहेको छ, नेपालमा बढी डढेलो लाग्ने समय कुन हो? रहेको छ अप्सन ए चैत र वैशाख। र प्रश्न नम्बर 54मा रहेको छ, रु 50को नोटमा कुन जनावरको चिन्ह राखिएको छ? चितुवा। र प्रश्न नम्बर 55मा रहेको छ, छाडा गाई वस्तुलाई थुन्ने घरलाई के भनिन्छ? सही उत्तर रहेको छ अप्सन सी कान्जी हाउस। र प्रश्न नम्बर 56मा रहेको छ, कस्ता वन्यजन्तुलाई नियन्त्रणमा लिनु पर्दछ? हैन, यसको सही उत्तर रहेको छ अप्सन सी मानव बस्तीमा पसेका। र प्रश्न नम्बर 57मा रहेको छ, सामुदायिक वनको उपलब्धि तलकमध्ये कुन होइन? यसको सही उत्तर रहेको छ अप्सन डी वन अतिक्रमणमा तीव्रता। र प्रश्न नम्बर 58मा रहेको छ, निम्नमध्ये कुन जनावर संरक्षित हो? सही उत्तर रहेको छ अप्सन डी अर्ना। र प्रश्न नम्बर 59मा रहेको छ, घडियालको मुख्य आहार के हो? सही उत्तर रहेको छ अप्सन डी माछा। र प्रश्न नम्बर 60 लास्ट क्वेसन, निम्नमध्ये डढेलोको स्रोत कुन हो? उत्तर रहेको छ अप्सन सी ज्वलनशील पदार्थ। Thank you. च्यानललाई लाइक्स र सब्सक्राइब गरिदिनु होला। Good luck. र अझै सेटहरू आउनेछ, त्यस